Hello guys, welcome to the video है। अब हामीले चाहिँ chi square test for independence of attributes वाला हेरौँ है। योभन्दा अघि चाहिँ हामीले chi square test for goodness of fit वाला हेरिरहेको थियौँ है। अहिले चाहिँ इन्डिपेन्डेन्ट अफ एट्रिब्युट्स वाला है। इक्जामको भ्यूमा हेर्ने भने सबसे इम्पोर्टेन्ट चाहिँ यो छ है हाम्रो है। काई स्क्वायर टेस्टबाट यो चाहिँ एकदम सोध्न सक्ने चान्स छ है। यसको डेफिनेसन हेरौँ है। डेफिनेसन चाहिँ भाइभामा सोध्न सक्छ हाम्रो है। के भनेछ भन्दा the characteristics which are capable of being measured qualitatively but not quantitatively होइन, are called attributes होइन। This test is used to find an association or not between the attributes होइन। एट्रिब्युट्स बिच होइन एसोसिएसन छ कि छैन भन्ने पत्ता लगाउने टेस्ट चाहिँ हाम्रो इन्डिपेन्डेन्स अफ एट्रिब्युट होइन। अब एट्रिब्युट भन्नाले कस्तो भन्दाखेरि अब होइन हाम्रो जुन अब डाटामा के अब क्वान्टिटेटिभली भन्छ नि, अब क्वान्टिटेटिभली देख्न सकिने जस्तै अब इमोसन भयो, लभ भयो होइन, अब ट्रुथ भयो, यस्तो यस्तो हुन्छ नि। अब यस्तो यस्तो कुराहरू हामी टेस्ट गर्नु पऱ्यो भने हामीले इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स युज गरिन्छ काई स्क्वायरको है। नल हाइपोथेसिस यसको के हुन्छ भन्दाखेरि OIJ equals to EIJ भन्ने हुन्छ है। भनेको there is no association between any two attributes, दुईवटा एट्रिब्युट्स बिच एसोसिएसन छैन भन्नुको अर्थ they are linearly independent भन्न मिल्छ हामीले चाहिँ है। एट्रिब्युटहरू इन्डिपेन्डेन्ट छ भन्न मिल्छ हामीले है, एसोसिएसन एकअर्काप्रति एसोसिएसन छैन भनेपछि। अनि अल्टरनेट हाइपोथेसिस भनेको H1 भनेको OIJ does not equals to EIJ होइन। OIJ भनेको अब्जर्भ फ्रिक्वेन्सी, EIJ भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी भन्ने बेसिक नलेज त थाहा छ होला सबैलाई होइन। अब के छ हाम्रो there is association or attributes होइन, there is association छ होइन, एट्रिब्युट्सहरू बिच एसोसिएसन छ जसको अर्थ तिनीहरू डिपेन्डेन्ट छन्, एकअर्कामा डिपेन्डेन्ट छन् भन्ने बुझिन्छ हामीले चाहिँ है। अब हाम्रो छ टेस्ट स्ट्याटिस्टिक्स भनेको सेम उस जस्तै हाम्रो अगाडिको chi square test for goodness of fit जस्तै हो होइन। OIJ minus EIJ square upon EIJ, EIJ भनेको हामीले OIJ A OI into OJ upon N अथवा row total into grand total upon grand total गरिन्छ है। EIJ भनेको हाम्रो चाहिँ RT भनेको रो टोटल, CT भनेको कोलम टोटल, GT भनेको ग्रान्ड टोटल है। अब यो चाहिँ टेबल हामीले उस अनुसार बनाइन्छ, भ्यालु अनुसार बनाइन्छ है। जस्तै ABCD लेखिन्छ, यो र यो जोडेर यहाँ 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 लेखिन्छ। अब ए को लागि हामीले EIJ निकाल्नु पऱ्यो भने हो, यो ए को लागि EIJ निकाल्नु पऱ्यो भने हामीले यसको रो टोटल भयो होइन, ए प्लस बी भयो, यसको कोलम टोटल भनेको A plus C upon row total grand total भनेको A plus B plus C plus D गरिन्छ। जस्तै बीको लागि गर्नु पऱ्यो भने यसको लागि रो टोटल हेर्ने हामीले ए प्लस बी, अनि बीको लागि कोलम टोटल हेर्ने B plus D upon grand total भनेको यो A plus B plus C plus D, यसरी नै हेरिन्छ हाम्रो चाहिँ है। अब हिसाब गर्दा बुझिन्छ हामीले है। अब लेभल अफ सिग्निफिकेन्स भनेको हाम्रो row minus one into column minus one है होइन। अब 2 बाई 2को टेबलको केसमा त डिग्री अफ फ्रिडम अब रो माइनस वान भनेको दुईवटा रो हुने भयो 2 बाई 2कोमा, अब 2 माइनस 1 2 माइनस 1 भनेको 1 हुने भयो डिग्री अफ फ्रिडम। अब 2 बाई 2 बाहेक अरू टेबल छ नि, त्यसको लागि हामीले डिग्री अफ फ्रिडम निकाल्नु पर्ने हुन्छ है। अब क्रिटिकल भ्यालु भनेको काई स्क्वायर भ्यालुमा काई स्क्वायर टेबलमा हेर्ने हो, अल्फा लेभल अफ सिग्निफिकेन्स अनि डिग्री अफ फ्रिडम अनुसार हेरिन्छ हामीले। अनि क्यालकुलेटेड भ्यालु चाहिँ टेबल भ्यालुभन्दा धेरै आयो भने रिजेक्ट गरिन्छ, क्यालकुलेटेड भ्यालु चाहिँ टेबल भ्यालुभन्दा कम आयो भने चाहिँ एक्सेप्ट गरिन्छ। केलाई एक्सेप्ट गरिन्छ? नल हाइपोथेसिसलाई एक्सेप्ट गर्ने, रिजेक्ट गर्ने सबै काम नल हाइपोथेसिसलाई गरिन्छ भन्ने बुझ्नु पऱ्यो। अब 2 बाई 2को टेबल छ भने हामीले यो लेम्डा स्क्वायर हो, यो छ नि हाम्रो टेस्ट स्ट्याटिस्टिक्सको लेम्डा स्क्वायर, यो चाहिँ हामीले यो फर्मुला गर्नुपर्ने हुन्छ है। 2 बाई 2को हुन त उसो यतै यो रो टोटलबाट मेथडबाट यसरी गरे नि हुन्छ यसरी होइन, तर 2 बाई 2को टेबल आएको छ भने हामीले यो फर्मुलाहरू गर्नुपर्ने हुन्छ काई स्क्वायरको भ्यालु निकाल्नको लागि है। कुनै अब 2 बाई 2को अब मिडियन टेस्टमा भनिसकेको छु मैले यो कसरी युज गर्ने भनेर होइन, मिडियन टेस्टको भिडियो हेर्नु होला एकपल्ट। अनि यो चाहिँ कुनै सेल फ्रिक्वेन्सी भनेको भित्रको ABCD मध्ये कुनै लेस देन 5 आएको बेलामा हामीले यो फर्मुला लगाइन्छ, पुरै 5भन्दा ठुलो छ भने यो फर्मुला लगाइन्छ 2 बाई 2को टेबलको केसमा है। 2 बाई 2को बाहेक अरू टेबलको केसमा हामीले हो यो निकालिन्छ स्पेसिफिक होइन, सबै भ्यालुको लागि हामीले अब्जर्भ फ्रिक्वेन्सीको सबै भ्यालुको लागि यो फर्मुला निकालिन्छ। एउटा हिसाब हेरेर पनि बुझिन्छ हामीले है। म चाहिँ एकदम राति भयो है, राति अलिकति राति 12 बजेको छ, 12 बजे भिडियो बनाउँदाखेरि एकदम रुवाला जस्तो आइरहेको छ। So hope you guys don't mind है। ल यो हेरौँ न त हामीले है, 2 बाई 2को टेबल बन्छ यसको लागि, 2 बाई 3को टेबल बन्छ यसको लागि हेरौँ है। यो एउटा दुईवटा छ होइन, रो दुईवटा कोलम तिनवटा बन्छ नि हाम्रो, त्यो 2 बाई 3को टेबल भयो हाम्रो यो चाहिँ है। के भने in an experiment to study the dependence of hypertension on smoking habits, smoking habits र हाइपरटेन्सन र एकअर्काबिच रिलेटेड छ कि छैन भन्ने कुरा टेस्ट गर्नको लागि हामीले फोलोइङ डाटा लिएको छ हामीले होइन। हाइपरटेन्सन छ, हाइपरटेन्सन अनि non hypertension, non smokers, smokers, moderate smokers, heavy स्मोकर्सहरू छ होइन। अनि test the hypothesis that presence or absence of hypertension is independent of smoking habit होइन, त्यो भनेछ।
अब हामीले यहाँ नल हाइपोथेसिस हेरौँ न सुरुमा। ओआइजे इक्वल्स टु इआइजे लेखेको छ, त्यसको अर्थ के हो? हाइपरटेन्सन चाहिँ इन्डिपेन्डेन्ट हुन्छ स्मोकिङ ह्याबिट अनुसार, भनेको there is no significant relationship between hypertension and smoking habit भन्नु पऱ्यो होइन। अल्टरनेट हाइपोथेसिस भनेको के हुने भयो? डज not equals to हुने भयो। त्यसको अर्थ के हो? There is significant relationship between hypertension and smoking habit. त्यसको अर्थ के हो? हाइपरटेन्सन र इन्डिपेन्डेन्ट स्मोकिङ ह्याबिट चाहिँ डिपेन्डेन्ट छन्, एकअर्कासँग डिपेन्डेन्ट छन् भन्नु अर्थ not independent भन्ने पनि भयो हामीले है। क्वेसन अनुसार लेख्ने हो भने not independent लेखियो हामीले। अब 2 बाई 3को 2 बाई 2को टेबल त बन्दैन, यसको लागि 2 बाई 3को टेबल बन्ने भएपछि हामीले सुरुमा हामीले यो दिएको भ्यालु सबैलाई लेख्यौँ हामीले 21 36 36 90 21 36 36 21 36 36 48 26 19 48 26 19 लेख्यौँ होइन हामीले। यसको लागि कोलुम टोटल भनेको यो भयो, यसको यो दुइटा टोटल गरेर यहाँ लेख्ने, यो दुइटा टोटल गरेर यहाँ लेख्ने, यो दुइटा टोटल गरेर यहाँ लेख्ने, अनि यो तिनवटा टोटल गरेर यहाँ लेख्ने, यो तिनवटा टोटल गरेर यहाँ लेख्ने, अनि पुरै यो र यो टोटल गरेर यहाँ लेख्ने, यो र यो टोटल गरेर यहाँ लेख्ने, यो र यो टोटल गरेर यहाँ लेखेको भ्यालु र यो तिनवटा टोटल गरेर यहाँ लेखेको भ्यालु बराबर आउनुपर्छ हाम्रो चाहिँ है। यो भ्यालुलाई रो टोटल भनिन्छ, यो भ्यालुहरूलाई कोलुम टोटलहरू भनिन्छ है। अब यसलाई A1 A2 मान्यौँ, B1 B2 मान्यौँ त्यो ठिक छ। अब हामीले A1 B1 भनेको A1 B1 हो यसको लागि है। सुरुमा ओआइजीको भ्यालुहरू लेख्यौँ कि हामीले 21को लागि हेर्नको लागि के गर्नु पऱ्यो हामीले 21को रो टोटलको भ्यालु के छ 93, 21को कोलुम टोटलको भ्यालु कति छ 69 भनेपछि 93 यो 93 into 69 divided by grand total भनेको 106 गर्दा कति आयो 186 गर्दा कति आयो 34.5। 36को लागि हेरौँ हामीलाई त्यसरी नै 36को लागि यो रो टोटलको भ्यालु कति आयो 36को 93, अनि कोलुम टोटलको भ्यालु कति आयो 62। 36को लागि 93 into 62 divided by 186 त्यो गरेछ। अनि 36 अर्को 36 हाम्रो यो छ, यसको लागि रो टोटल भनेको 93 भयो, कोलुम टोटल भनेको 55, 93 into 55 divided by grand total भनेको 186 भयो, त्यही भयो। अब 48को लागि हेरौँ, 48 भनेको यसको लागि 48को रो टोटलको भ्यालु कति छ 93 छ, 48को कोलुम टोटलको भ्यालु कति छ 69 छ, 93 into 69 divided by grand total भनेको 186 यो भयो। त्यसरी 26को लागि लेखियो, 93 19को लागि लेखियो। अब इआइजेको भ्यालु यो आयो, एक्सपेक्टेड भ्यालु यो आयो हाम्रो। अब योबाट यो घटाउने ओआइजे माइनस इआइजे गर्ने, यस यो भयो, यो भयो, यो घटायो यो भयो, यसको स्क्वायर गर्नु पऱ्यो, यसको स्क्वायर डिभाइडेड बाई इआइजे गर्नु पऱ्यो हामीले। फर्मुलामा त्यही छ नि हाम्रो, ओआइजे माइनस इआइजेको स्क्वायर डिभाइडेड बाई इआइजे छ, त्यही भएर यसको स्क्वायर डिभाइडेड बाई इआइजे गर्नु पऱ्यो। यसको स्क्वायर डिभाइड 34.5 गर्दा यो भयो, 5को स्क्वायर डिभाइड 39 गर्दा यो भयो, 8.5को स्क्वायर डिभाइडेड बाई 27.5 गर्दा यो आयो। त्यसरी नै यसको स्क्वायर डिभाइड यो गरियो, टोटल पुरैको सम गर्दा समेसन निकालियो। यो चाहिँ हाम्रो टेस्ट स्ट्याटिस्टिक्सको भ्यालु भयो, यो हामीले स्टेट गरिसकेको छौँ। टेस्ट स्ट्याटिस्टिक्स भ्यालु कति भयो 17.4324 ए आएको छ होइन, 4324 आएको छ। समेसन ओआइजे माइनस इआइजेको square divided by EIJ, OIJ भनेको अब्जर्भ फ्रिक्वेन्सी, इआइजे भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, होइन इआइजे भनेको पनि त्यही भयो हाम्रो होइन। त्यही लेख्यो, यसैको स्क्वायर गरेर सम गरेको हाम्रो त्यही भयो। लेभल अफ सिग्निफिकेन्स भनेको हाम्रो 0.05 भयो होइन, क्वेसनले दिएछ भने दिएछ, नआयो भने 0.05 युज गर्नु पऱ्यो। डिग्री अफ फ्रिडम भनेको row minus 1 into column minus 1 भयो। रो माइनस 1 भनेको कतिवटा रो छ, एउटा दुईवटा रो छ हाम्रो है। यसलाई रो मान्नु मानिन्न किनभने यो टोटल गरेको भ्यालु हाम्रो, यसलाई रो गर्ने होइन है, फेरि यो दुईवटा मात्र रो गर्ने हो भने हामीले क्वेसन अनुसार हेरौँ ल, यसलाई हेरौँ ल है। यसको दुईवटा रो छ नि हाम्रो, रो माइनस 1 भनेपछि रो माइनस 1 भनेको 1 भयो इन्टु भयो, अनि कोलुम भनेको कतिवटा एउटा यो भयो, एउटा दुईवटा तिनवटा कोलुम भनेपछि 3 माइनस 1 भनेको 2, 2, 2 इन्टु 1 भनेको 2 भयो, डिग्री अफ फ्रिडम 2 भयो हाम्रो। क्रिटिकल भ्यालु भनेको कति छ, क्रिटिकल भ्यालु भनेको टेबलबाट हेर्नु पऱ्यो, degree of freedom 2, level of significance 5, chi square table हेर्नु पऱ्यो हामीले। काई स्क्वायर टेबल हेरेर मैले सिकाइसकेको छु है, त्यो पनि एकचोटि भनिदिउँ न होइन, भनौँ न कस्तो भनिदिउँ हो र है, भनौँ न एकपल्ट। हाम्रो काई स्क्वायर टेबलको लागि हेर्नु पऱ्यो 0.05 of level significance, 0.05 level significance होइन, 5 डिग्री अफ फ्रिडम 2 हुँदा 5.91191 छ है, 991 छ हाम्रो। टेबल भ्यालु कति आयो हाम्रो 5.991 आयो। त्यसरी ल्याङ्ग्वेजमा लेखेको छु है, the critical value at 0.05 level of significance with degree of freedom 2 is x square 0.5, 2 भयो होइन, is 5.991। अब क्यालकुलेटेड भ्यालु भनेको कति आयो हाम्रो, कति 17.8424 आयो, 17.424 आयो। टेबुलेटेड भ्यालु भनेको 5.93 आयो। क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा धेरै आएपछि हामीले के गरिन्छ, नल हाइपोथेसिसलाई रिजेक्ट गरिन्छ अभियसली होइन। क्यालकुलेटेड भ्यालु कम आयो भने मात्र एक्सेप्ट गर्ने हो हामीले काई स्क्वायरको केसमा, भनेपछि धेरै आयो भनेपछि रिजेक्ट गरियो H0लाई भनेपछि हामीले त्यसको अर्थ हामीले अल्टरनेट हाइपोथेसिसलाई एक्सेप्ट गर्नु पऱ्यो भनेको hypertension is independent of smoking habit भनेको हाइपरटेन्सन is independent के भन्छ Is dependent भन्नु पऱ्यो, सरी, is not independent भनेपछि is dependent भन्नु पऱ्यो। Hypertension is dependent on smoking habit भनेको the absence of hypertension depends upon smoking habit, त्यही भयो हाम्रो है। र 2 बाई 2को लागि हेरौँ हामीले, 2 बाई 2को लागि गरेको छु होला मैले, यही छ हेरौँ न। In experiment of immunization of cattle from tuberculosis, the following result were obtained in calculated, in not calculated, affected, not affected. 2 by 2 को टेबल बन्छ हाम्रो यसको लागि। 2 बाई 2 को लागि अरू सब सेम हो है। हामीले यहाँ एबिसिडी मान्न गर्नु पऱ्यो है, यसलाई ए मान्नु पऱ्यो, यसलाई बी मान्नु पऱ्यो, यसलाई सी, यसलाई डी हो। यही अनुसार डाइरेक्ट यसैको भ्यालुलाई एबिसिडी मान्नु पऱ्यो, ए र बी भनेको यो जोड्नु पऱ्यो, सी र डी भनेको यो जोड्नु पऱ्यो, सी ए प्लस सी भनेको यो जोड्नु पऱ्यो, सी बी प्लस डी भनेको यो भयो। अनि टेस्ट स्ट्याटिस्टिक्स निकाल्ने बेलामा हामीले अहिले फर्मुलामा यो लगाएको थियौँ, हामीले समेसन ओआइजे माइनस इआइजेको स्क्वायर अपन इआइजे भन्ने लगाएको थियौँ। तर 2 बाई 2को टेबल केसमा हो यो फर्मुला आउनु पऱ्यो। तर हामीले यहाँ यस्तो वाला किन लगायौँ भन्दा हाम्रो एउटा सेल फ्रिक्वेन्सी हो यो 2 5भन्दा कम छ नि, त्यही भएर हामीले यो करेक्टेडवाला फर्मुला लगायौँ है। करेक्टेडवाला फर्मुला मैले किन लगाउने भनिसकेको छु अघि होइन, त्यो सेल फ्रिक्वेन्सी कम भएको केसमा। यान भनेको हाम्रो टोटल भ्यालु भयो, यो पुरै टोटल भ्यालु 12 12 24, 8 प्लस 16 24 हो, यो टोटल भ्यालु भयो हाम्रो। अनि एडी माइनस बिसी भनेको यो र एडी मल्टिप्लाई गर्ने, बिसी मल्टिप्लाई गर्ने, घटाउने, माइनस एन बाई 2 भनेको 24 बाई 2 डिभाइड 2को स्क्वायर भयो। अनि ए प्लस सी भनेको यसको भ्यालु भयो, A plus C B plus D A plus B C plus D sir value लेख्यो, 1.685 आयो। अब 5% level of significance, degree of freedom भनेको हाम्रो के हुन्छ हाम्रो row minus 1 into column minus 1 भनेको 2 minus 2 minus 1 2 minus 1 भनेको 1 इन्टु 1 भनेको 1 नै भयो। 0.05 र 1 हेर्दाखेरि 3.84 आयो टेबल भ्यालु। यो चाहिँ टेबल क्यालकुलेटेड भ्यालु चाहिँ टेबल भ्यालुभन्दा कम आएपछि हामीले नल हाइपोथेसिस एक्सेप्ट गरिन्छ। एक्सेप्ट गर्नुको भनेको के हो हाम्रो नल हाइपोथेसिसमा के छ हाम्रो vaccine has no effect in control. यसको हल्का ल्याङ्ग्वेजमा लेखेको छु मैले, बुझाइदिन्छु यहाँ के भने हामीलाई examine whether vaccine has an effect in controlling disease भने होइन। नल हाइपोथेसिसमा के हुन्छ हाम्रो एकअर्का बिच रिलेसनसिप हुन्न, सिग्निफिकेन्ट रिलेसनसिप हुन्न भनेपछि यहाँ के हुन्छ त्यसको अर्थ the vaccine has no effect in controlling disease भनेको controlling disease is independent of vaccine भनेको भ्याक्सिन र डिजिज कन्ट्रोल हुनुमा केही रिलेसनै छैन हाम्रो होइन। अथवा अल्टरनेट हाइपोथेसिसमा के छ हाम्रो कन्ट्रोलिङ डिजिज चाहिँ भ्याक्सिनमा डिपेन्ड छ भनेको vaccine and effect are dependent, यो चाहिँ इन्डिपेन्डेन्ट भयो भ्याक्सिन र डिजिजहरू, यो चाहिँ डिपेन्डेन्ट भयो। त्यही हामीले नल हाइपोथेसिस हामीले एक्सेप्ट गर्ने भनेपछि भाइ उस के भन्छ अरे के भन्छ भ्याक्सिन चाहिँ कन्ट्रोलिङ डिजिजसँग इन्डिपेन्डेन्ट हुन्छ भन्ने भयो हाम्रो। त्यसको अर्थ के भयो हाम्रो यही हामीले एक्सेप्ट गरिन्छ के भन्छ हेज नो इफेक्ट भन्ने भयो हाम्रो है। नल हाइपोथेसिसमा के भयो नो इफेक्ट भन्नु पऱ्यो। त्यही भएर हाम्रो के लेखिन्छ भ्याक्सिन हेज नो इफेक्ट है। ठ्याक्क अपोजिट झुक्काउँछ कि यहाँ कस्तो झुक्काउँछ भन्दाखेरि यहाँ क्वेसनले भ्याक्सिन हेज इफेक्ट भने vaccine has effect on control disease भन्नुको अर्थ भ्याक्सिन र डिजिज इन्डिपेन्डेन्ट हो नि हाम्रो चाहिँ होइन, एकअर्काप्रति डिपेन्डेन्ट भएन भ्याक्सिन र डिजिज होइन, भनौँ न डिजिज चाहिँ भ्याक्सिनमा डिपेन्ड भयो भनौँ न, त्यस्तो भनौँ न होइन। भ्याक्सिन चाहिँ त्यही भयो, भ्याक्सिन र डिजिज एकअर्काप्रति डिपेन्डेन्ट छ भनेपछि हाम्रो अल्टरनेट हाइपोथेसिसमा जान्छ डिपेन्डेन्टवाला केस होइन। त्यो चाहिँ क्वेसनको दिएको केस चाहिँ हाम्रो अल्टरनेट हाइपोथेसिसमा गएको केस है। नल हाइपोथेसिस रिजेक्ट गर्नुको एक्सेप्ट गर्नुको अर्थ भनेको क्वेसनको ठ्याक्क अपोजिट भयो भनेपछि भ्याक्सिन हेज नो इफेक्ट भन्ने भयो है। हल्का ट्रिकी छ यो चाहिँ बुझ्नुपर्ने हुन्छ होइन, डिपेन्डेन्ट इन्डिपेन्डेन्टवाला केस। यसको इक्जाम्पल चाहिँ यही भयो है। ल guys, thank you for watching है, all the best for exams है।